नमस्कार, आज पौष 21 गते सोमबार म नेप्से अपडेट लिएर आएको छु। आशा छ यो भिडियो हजुरहरूलाई उपयोगी हुनेछ। तपाईँ हेरिरहनु भएको छ आनन्द इन्साइट्स र आज हामी नेप्से इन्डेक्सको प्राविधिक विश्लेषण गर्दैछौँ। नेप्से इन्डेक्सको करेन्ट स्ट्याटस हेरौँ। नेप्से क्लोज 2610.63मा भयो। हिजो 10.29 अङ्कले नेप्से घटेको छ। हिजोको क्यान्डल हेर्दा बजारले सानो कमजोरी देखाएको छ र प्रमुख मुभिङ एभरेज नजिकै कन्सोलिडेसन रहेको देखिन्छ। अब इएमए एनालिसिस गरौँ। चार्टमा देखिएका इएमए का स्तरहरू यस प्रकार छ। इएमए 9 2614.22, इएमए 21 2611.65 र इएमए 48 2617.28। हाल नेप्से इएमए 9 र इएमए 21 भन्दा तल क्लोज भएको छ, तर यी दुई इएमएहरू आपसमा धेरै नजिक छन्। यसले बजार स्ट्रङ ट्रेन्ड भन्दा बढी साइडवेज या रेन्ज बाउन्ड अवस्थामा रहेको सङ्केत गर्छ। इएमए 48 अझै माथि भएकाले मिड टर्म दबाव पूर्ण रूपमा हटिसकेको छैन। अब भोल्युम एनालाइसिस गरौँ। भोल्युम 5 अर्ब माथि छ। भोल्युम औसतभन्दा कम छ। यसले बजारमा नयाँ पैसा सक्रिय रूपमा प्रवेश नगरेको र ट्रेडरहरू अझै स्पष्ट दिशाको प्रतीक्षामा रहेको देखाउँछ। अब आरएसआई एनालाइसिस गरौँ। आरएसआई 14 49.83 को लेभलमा छ। आरएसआई लगभग 50 लेभल वरिपरि छ। न त ओभरबट छ न त ओभरसोल्ड। यसको अर्थ बजार न्युट्रल जोनमा छ र स्पष्ट मुभमेन्ट अझै बनेको छैन। अब म्याकडी एनालिसिस गरौँ। MACD 1.07, signal line 0.98, histogram positive तर कमजोर। म्याकडी सिग्नल लाइन भन्दा अलि माथि भए पनि मोमेन्टम धेरै बलियो छैन। यसले स्लो बुलिस एटेम्प्ट देखिए पनि कन्फर्मेसन अझै आवश्यक रहेको सङ्केत गर्दछ। अब हामी ओबिभी यानि कि अनब्यालेन्स भोल्युम एनालिसिस गरौँ। ओबिभी अहिले -88.823 अर्बमा रहेको छ। ओबिभी अझै नेगेटिभ जोनमै रहेको छ। यसले बजारमा स्ट्रङ एकुमुलेसन नदेखिएको र इन्स्टिट्युसनल बाइङ कमजोर रहेको सङ्केत गर्छ। अब हामी पोसिबल मार्केट सिनारियोजको कुरा गरौँ। अब बुलिस सिनारियो, यदि नेप्सेले इएमए 48 माथि स्ट्रङ क्लोज दिन थाल्यो र भोल्युम बढ्यो भने यस अवस्थामा 2640देखि 2680 तर्फ पुलब्याक र्याली र माथिल्लो रेजिस्टेन्स टेस्ट गर्ने सम्भावना बन्न सक्छ। अब बेरिस सिनारियोको कुरा गरौँ। यदि नेप्से 2610 तल डिसिसिभली ब्रेक भयो भने त्यस अवस्थामा तलतर्फ 2550देखि 2580 सपोर्ट रिटेस्ट र सर्ट टर्म विकनेस देखिन सक्छ। अब कन्क्लुजनमा हालको अवस्था बजार न्युट्रल टु स्लाइटली विक छ, मोमेन्टम स्पष्ट छैन, भोल्युम कन्फर्मेसन छैन। त्यसैले क्लियर ब्रेकआउट वा ब्रेकडाउन नआएसम्म पेसेन्स नै सबैभन्दा राम्रो स्ट्र्याटेजी हो। यो विश्लेषण शैक्षिक उद्देश्यका लागि मात्र हो। लगानी निर्णय अघि आफ्नै अध्ययन अवश्य गर्नुहोला। यस्तै clear indicator based NEPSE analysis पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो र सब्सक्राइब गर्नुहोस्। भोलिको नेप्से अपडेटमा फेरि भेटौँला। धन्यवाद।